कल आउनै छोड्यो क्या दाइ त्यहाँबाट। कल आउन छोड्यो, आफैलाई नै अब के गर्ने, एकदमै मन त आत्तियो होइन। जति जे भन्यो भने आफ्नो बुढी हो, आफूले माया गरेको मान्छे हो नि त। उताबाट कल आउनै छोड्यो। अनि त्यसपछि मैले उसलाई कति प्रयास गरेँ होइन। अनि त्यसपछि त्यो कन्सल्टेन्सी नेपालबाट पठाएको कन्सल्टेन्सीहरूलाई पनि खबर गरेँ। खबर गर्दाखेरि पछि त्यो कन्सल्टेन्सीहरूले चाहिँ कन्ट्याक्ट गरायो। अनि मैले भने 2-3 महिना भइसक्यो फोनै गरेनौ, किन हो के हो, के बिरामी त भएनौ, केही भएनौ भनेर सोद्धाखेरि होइन बिरामी भएको थिइनँ, म अलिकता बिजी थिएँ, कामतिर बिजी थिएँ, त्यही भएर फोन गरेन, ल ल म बिजी नै छु, म कामतिर बिजी छु बाई भनेर फोन राखिदिएँ क्या। अनि त्यस्तै गर्दै जाँदा एक वर्ष बित्न थाल्यो। एक वर्ष बितिसकेपछि पनि फोनहरू त्यति भएन। एक वर्षमा 2 पटक मात्र फोन भयो। छोराछोरीहरूले मम्मी खै भनेर भन्दाखेरि आफैले होइन अब छोराछोरीहरूलाई सम्झाउँथेँ मैले पनि। त्यस्तै।
कारण मात्रै हो बाहिर निक्लेको, तर यहाँभित्र धेरै यस्ता कति कति छन्। अमेरिका आए पनि, क्यानाडा आए पनि, जापान आए पनि यतैको यतै काम गर्ने, यहीसँग यतै लिभिङ टुगेदर बस्ने, यतै माया म प्रेम यतै, अनि त्यसपछि यतैबाट अब डिभोर्स गर्ने प्रक्रिया कसरी हुन्छ भन्दै डिभोर्स गर्न लाग्नेहरू एकदम धेरै छ। त्यसैले आफ्ना श्रीमती अथवा श्रीमान है लाई चाहिँ त्यो यस्ता यस्ता सङ्केत पाउनुभयो भने कल आएन, म्यासेज आएन, कल उठ्दैन, केयर गर्दैन भने तपाईँहरूले पनि शङ्का मान्नुपर्छ। त्यसैले ढुक्क भएर चाहिँ बस्नुहुन्छ भने तपाईँले धोका पाउनुहुन्छ। तपाईँले त्यत्रो लगानी गरेर पठाएको, केही गर्छन्, केही घर परिवारको लागि भनेर पठाउनु भएको हुन्छ नि, पानी के अरे बालुवामा पानी मिसाइदिन्छन्। त्यसैले होसियार हुनुहोला, सकभर पठाउँदै नपठाउनु होला या सँगै आउनुहोला है। यो त्यहाँ कति छन् कति यस्ता घटना।